समयमा वर्षा भएसँगै आइतबारसम्म सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा ५४.२ प्रतिशत रोपाइँ भएको कृषि विभागका सूचना अधिकारी तिलकराज चौलागाईंले बताएका छन्। सबैभन्दा कम मधेस प्रदेशमा २५.५ प्रतिशत रोपाइँ भएको छ। सिँचाइको भरपर्दो सुविधा पाउन नसकेका धेरै किसान आकाशे पानीको भरमा धान रोपाइँ गर्दै आएका छन्। सुदूरपश्चिम प्रदेशमा 1,81,604 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने गरेको छ। तीमध्ये कैलालीमा 71,700 हेक्टर र कञ्चनपुरमा 47,500 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने गरेको छ। त्यस्तै डोटीमा 10,670, डडेलधुरामा 6,136, अछाममा 16,580, बाजुरामा 3,310, दार्चुलामा 4,480, बैतडीमा 9,000 र बझाङमा 7,110 हेक्टरमा बर्खे धान खेती हुने गरेको कृषि निर्देशनालयको तथ्याङ्क छ। कैलाली र कञ्चनपुर जिल्लाको केही हेक्टर क्षेत्रफलमा भने चैते महिनामा रोपाइँ गरेर चैते धान खेती समेत हुँदै आएको छ। सुदूरपश्चिममा 73,617 हेक्टर जग्गामा वर्षभरि सिँचाइ हुने गरेकोमा 36,483 हेक्टर जग्गामा आंशिक सिँचाइको सुविधा रहेको छ। धानको उत्पादन र उत्पादकत्वमा दृष्टिमा कैलाली जिल्ला प्रदेशमा पहिलो स्थानमा छ।